साथीहरू, अब यसमा चाहिँ अहिले ठोस धारणा राखिहाल्ने बिन्दुमा म पुगेको छैन। अब तर्क वितर्कहरू, पक्ष विपक्षका कुराहरू सुन्ने र यसलाई अन्तिममा निष्कर्षमा पुग्नुपर्ने जस्तो देखिन्छ। अब अहिले मोटामोटी बजारमा चलिरहेको हल्ला अथवा हामीले ड्राफ्टहरू हेर्दा पनि यही अहिले अब बैंकर र व्यवसायी छुट्याउने प्रावधानमा पक्ष र विपक्षमा धेरै नै बहसहरू भइरहेको छ। चट्ट हेर्दाखेरि यो एकदमै राम्रो प्रबन्ध, लामो समयदेखि गुड गभर्नेन्सको हिसाबले यो आवश्यक भनिएको, तर यो अहिलेको समयमा कतिको व्यावहारिक छ भनेर चाहिँ एउटा टिमले चाहिँ त्यो प्रश्न उठाइरहेको र न्युज पेपरमा पनि धेरै आर्टिकलहरू आइरहेको अवस्था नै छ हैन। सन् 2015मा हामीले चुक्ता पुँजीलाई 4 गुणाले बढायौँ र त्यति बेला पनि अब व्यवसायीहरूले नै लगानी गरे। यो लागू गर्न कतिको चाहिँ छ भन्ने छ। सो पक्ष विपक्ष, यसको विपक्षमा भएका, पक्षमा त धेरै मानिसहरू पपुलर ओपिनियन छँदैछ, तर शोधका आधारमा, इन्टरनेसनल एकाडेमिक लिटरेचरको आधारमा अध्ययन गरेर चाहिँ यो भनिए अनुसारकै खराब हो कि होइन भनेर त्यसलाई काउन्टर आर्गुमेन्ट गर्न सक्ने व्यक्तिहरूलाई पनि यहाँ उपस्थित गराउँ है। मेरो इन्क्लिनेसन छुट्याउनेतिरै छ। गुड गभर्नेन्सको हिसाबले यो स्वत कन्फ्लिक्ट अफ इन्ट्रेस्ट यति जेलिया छ अहिले, यो बिचौलिया राजको यो चाहिँ जुन भइराखेको छ, पार्टीहरू नै कब्जामा छन्, आर्थिक संस्थाहरू कब्जामा छन्, राजनीतिक संस्थाहरू कब्जामा छन्, यो एकाधिकार बढ्दै जाँदाखेरि उनीहरू हाबी हुने अवस्था आएको छ। यसलाई हामीले तोड्नै पर्नेछ। तर इन्फर्म डिसिजन गरौँ, एभिडेन्सका आधारमा, भावनामा बगेर होइन कि तथ्य तथ्याङ्कका आधारमा गरौँ। अघि रघुराम राजनको यहाँ प्रसङ्ग आयो होइन, चर्चित गभर्नर, सिकागो युनिभर्सिटीका प्रोफेसर, उनी रिजर्भ ब्याङ्क अफ इन्डियाको चाहिँ गभर्नर हुँदाखेरि धेरै सुधारहरू गरेका थिए र त्यो सुधारहरू गर्नुभन्दा अगाडि मनमोहन सिंहकै टाइममा पनि ठुलो ठुलो फाइनेन्सियल सेक्टरको रिफर्म गरेको र इन्डियाले सन् 12-13मा पुरै आफ्नो ब्याङ्किङ सिस्टम क्लिनअपै गर्यो क्या। अहिले हामीमा जुन अघि नन ब्याङ्किङ एसेटको कुराहरू आइराखेको छ होइन, धराशायी जम्मै लुकाइएको छ, एभरग्रिनिङ भनिन्थ्यो। आइएमएफले नपत्याएर 10वटा तिमीहरूका ठुला ब्याङ्कको त अडिटिङ तिमीहरूको अडिटरबाट त हामी पत्याउँदै पत्याउँदैन, इन्टरनेसनल अडिटर ल्यायो भने मात्रै हुन्छ, किनकि यहाँ त जम्मै चलखेल हुन्छ, मिलोमतो हुन्छ। भनेपछि हाम्रो आन्तरिक संस्थाहरूको विश्वसनीयता लगभग ध्वस्त भएको अवस्थामा अलि ठुला रिफर्महरूको लागि चाहिँ हामीले गरेका बाह्य प्रतिबद्धताहरू, भर्खर ग्रे लिस्टका कुराहरू पनि आएका छन्, यो सबैलाई पनि मध्यनजर गर्दै उनीहरूले शर्तै राखेका कुराहरूलाई हामीले गम्भीरतापूर्वक मनन गर्नुपर्ने नै छ। त्यसैले यो बैंकर व्यवसाय छुट्याउनेमा अलि गम्भीर चाहिँ गरौँ। मेरो इन्क्लिनेसन गुड गभर्नेन्सतिरै हो, तर तर्कहरू सुनेर गरौँ भन्ने प्रमुख पोइन्ट हो। अब अरू यो बोर्ड र म्यानेजमेन्ट छुट्याउने कुरा होइन, नयाँ नयाँ डिजिटल ब्याङ्किङका अवधारणाहरू, माइक्रो फाइनेन्स इत्यादिमा पनि भर्खरै अब अहिले योजनाका सदस्य हुनुहुन्छ, गभर्नरमा नाम पनि आयो, राष्ट्र ब्याङ्कका स्टाफ प्रकाश श्रेष्ठले ठुलो लघुवित्तलाई कसरी रिफर्म गर्ने भनेर रिपोर्टै छ। त्यसैले त्यसका यो हामी कहिलेकाहीँ जम्मै टापुमा काम गरेर आउँछौँ नि, यता यो लेजिस्लेटिभ काम भयो, एकाडेमिक काम यता भइरहेछ, प्रतिवेदन सरकारले बनाएका प्रतिवेदनहरू अन्त्यतिर छन्, यसलाई पनि कहीँ न कहीँ गाँसौँ। त्यसैले भविष्यका सत्रहरूमा हामीले बोलाउने विज्ञहरूमा उहाँहरूलाई पनि ल्याउन पर्ने नै छ। अनि यो सञ्चालकहरू सबबारेको अब उमेर, हदबन्दी यताउता त्यसमा छलफल गरौँला। नेपालको होइन यथार्थ वा ऊ अनुसार त्यसमा कुनै अहिलेको हार्ड पुँजी यो सैद्धान्तिक धरातलमा टेकेर यो नै हुनुपर्छ भन्ने छैन, व्यवहारमा सहमतिका आधारमा गर्नुपर्ने कुरा हो। अनुगमनका कुराहरू पनि एकदमै इम्पोर्टेन्ट हो, भन्ने लेख्ने तर कहिले पनि नगर्ने ती छँदैछन्। र अन्तमा चाहिँ अघि मैले परशुरामजीको कुरा सुने, यो एसेट म्यानेजमेन्ट कम्पनी चाहिँ रामेश्वर खनालको उच्चस्तरीय आर्थिक सुधार सुझाव प्रतिवेदनले पनि यसलाई प्रधानताका साथ उठाएको छ र यो अमेन्डमेन्टमा पनि यो छुट्या हुनाले यो इम्पोर्टेन्ट छ। र मैले अस्ति राष्ट्रपतिज्यूले वाचन गर्नुभएको नीति तथा कार्यक्रममा पनि यो झुलुक्क मेन्सन गरेर सुनेको थिएँ मैले, फेरि चाहिँ दोहोऱ्याएर हेरेको छैन। यो इम्पोर्टेन्ट कन्सेप्ट हो। अहिले नन ब्याङ्किङ एसेटहरू एकदमै बढिरहेको होइन, हामी 2 देखि 3% हाराहारीमा थियौँ लामो समय, त्यसमा केही सन्देह त थियो नै, तर अहिले त हाक्काहाक्की 5 देखि 10% नै पुगिसक्यो होइन। र नेपालको ब्याङ्किङ सेक्टर अब कोल्याप्स हुने हो भने अथवा एकदमै जोखिमपूर्ण अवस्थामा जाँदाखेरि चाहिँ एकदम खतरामा नै हामी पुग्ने भयो भएर यसलाई अलि सिरियसली नै लिउँ भन्ने छ। खालि अब सभापतिज्यूले आह्वान गरेर मात्रै मैले यति कुरा राखेँ, सुन्ने दुवै पक्षका तर्कहरूलाई यसलाई बिस्तारै एकदम काम माइन्डले चाहिँ हामीले एकदमै परिपक्व काम गर्नुपर्नेछ यो ऐनमा चाहिँ। र सकेसम्म धेरै र शोधकर्ताहरू।
कुनै आग्रह पूर्वाग्रह यस्तै हुनुपर्छ भनेर टेबल ठटाउनेवालाहरू होइनन् कि तथ्य, तथ्याङ्क, प्रमाण विभिन्न देशहरूको हामीसँग दाँज्न मिल्ने देशहरूको बेस्ट प्र्याक्टिसहरूलाई यहाँ लिएर आउन सक्ने मानिसहरू र आज उपस्थित ब्याङ्किङ क्षेत्रमा लामो अनुभव हुनुभएका पात्रहरू जस्तै त्यसरी चाहिँ जाउँ। मलाई लाग्छ सभापतिज्यूको कार्यकालको यो चाहिँ ठुलो चाहिँ माइलस्टोन हुने गरेर अगाडि बढ्नु हुन म सभापतिज्यूलाई पनि आग्रह गर्न चाहन्छु। हस्, धन्यवाद।
गर्ने त अहिले अर्थमन्त्रीजीले यो आवश्यकता भनेर पक्का पनि डिफेन्ड गर्नुहुन्छ जस्तो लाग्छ। तैपनि चाहिँ अब यसमा छलफलकै क्रममा विज्ञ साथीहरू पनि आइरहेछ, मन्त्रालयले पनि बटाउला, खास गरी राष्ट्र ब्याङ्कका प्रतिनिधिहरू पनि अन्तर्क्रियामा आउनुहुन्छ जस्तो लाग्छ। एकातिर सामूहिक बनाउने हाम्रा ऐनहरूलाई सामूहिक बनाउने आवश्यकता त छँदैछ, अर्कोतिर चाहिँ हामी अन्तर्राष्ट्रिय स्ट्यान्डर्डमा हाम्रा ऐन कानुनहरू अभ्यासहरूलाई लानुपर्ने हुन्छ। केही हाम्रा अन्तर्राष्ट्रिय प्रतिबद्धताहरू पनि यसमा छन् जस्तो लाग्छ। जस्तै त्यहाँ चाहिँ अब ब्याङ्कका सञ्चालक र ऊहरूलाई छुट्याउने ऊहरू चाहिँ उद्यमी र ब्याङ्कर्स छुट्याउने भन्ने कुरो धेरै छलफल भएर अन्तर्राष्ट्रिय अभ्यासबाट आएको कुरा हुन्। अब हाम्रोमा अब त्यो लेभलमा पुगिसक्यो हामी चाहिँ भन्दा चाहिँ छैन, कतिपय जटिलता छन्, तर बिस्तारै हामी त्यो अभ्यासमा जानै पर्छ। यो अब दफावार छलफलमा के छ अवस्थाहरू हामी प्राइभेट सेक्टरको पनि सुनौला, ब्याङ्कको पनि, राष्ट्र ब्याङ्कको पनि सुन्छौँ, त्यसो गरेर एउटा निष्कर्षमा पुगौँला। र संयोग कस्तो हो भने म पनि अविच्छिन्न उत्तराधिकारीवाला अर्थमन्त्री परेँ। मभन्दा अगाडिको डाक्टर रामशरण प्रकाश शरण महतजीले तयारी गरेर ठ्याक्कै क्याबिनेटले टुङ्गाएर आएको रहेछ। मैले ल्याएर चाहिँ हाउसमा पेस गरेँ, पेस गरेर यहाँ छलफल गर्न नपाउने म आफू फेरि यहाँ चाहिँ पार्लियामेन्टेरियनको रूपमा आएको हुनाले म अहिले सांसदकै रूपमा मैले पनि छलफल गरेँ, किन क्याबिनेटमा पनि मैले छलफल गर्न पाएन। पक्का पनि मेरा पनि केही यहाँ आफ्ना फिडब्याकहरू रहन्छन् जस्तो लाग्छ। तयारी अवस्थामा भएकोलाई मैले हाउसमा लगेँ, हाउसबाट यहाँ आएको छ। यो चाहिँ राम्रो कुरा हो कि ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी विगतमा पनि निकै छलफल पछि मात्रै पास भएको थियो। त्यतिखेर एउटा उठ्यो चाहिँ अलिकति कन्फ्लिक्ट अफ इन्ट्रेस्ट भयो कि त्यतिखेर ऐन विधेयक बनाउँदा उसमा पार्लियामेन्ट्री कमिटीमा भन्ने पनि उठेको थियो। यसपटक पक्का पनि त्यस्ता केही रहेछन् भने यहाँ आएको विधेयकमा दफावार छलफलमै गरौँला। किनभने हामी चाहिँ ब्याङ्कर साथीहरूको या प्राइभेट सेक्टरको चाहिँ हितहरूलाई पनि संरक्षण गर्नुपर्छ। राज्यले त्यो लिनै पर्ने हुन्छ। हामी सांसदहरूले त्यो चाहिँ दायित्व पुरा गर्नै पर्छ, व्यक्ति विशेष कसैलाई हेरेर गर्ने कुरा होइन। अर्कोतिर प्रोफेसनल्ली हेर्दाखेरि हामीले अघि यहाँ चाहिँ विज्ञहरूले राख्नु भने जस्तै 90% चाहिँ हामी डिपोजिटरहरू अथवा सर्वसाधारणको डिपोजिट पैसा हो यो चलाउने ब्याङ्कले, 10% छ जो सञ्चालकहरूको हुन्छ उनीहरूको हो, बाँकी 90% चाहिँ जनताको पैसा त्यहाँ जम्मा हुन्छ, त्यसलाई नै ऋणको रूपमा अथवा कर्जाको रूपमा प्रवाह भइरहेको हुनाले बोर्डमा पनि त्यो रूपको प्रतिनिधित्व हुनुपर्छ भन्ने जसरी राख्नु हो। अन्तर्राष्ट्रिय अभ्यासहरू पनि यहाँ हामी चाहिँ यो डिटेलमा दफावारमै पनि छलफल गर्छौँ, धेरै नै संशोधनहरू पनि छन्। त्यसैले अब मान्यज्यूहरूले मलाई माया गरेर भन्नुभयो, तर मैले अहिले यसको डिफेन्ड गर्ने ठाउँमा नभएको हुनाले म पनि एउटा सांसदकै रूपमा छलफल गर्नेछु। धन्यवाद छ यसको लागि, धन्यवाद।
विज्ञ साथीहरूलाई पनि बोलाएर छलफलमा राख्ने नै छौँ र चाहिँ 22 जनाले 127वटा चाहिँ